छ। त्यो कामनाको लागि उहाँले केही विचार गरी पनि रहनु भएको छ, गरी पनि रहनुहुनेछ र सधैँभरि उहाँको मन यस्तै प्रकारबाट भगवानको दिव्य धाममा भगवानको सेवामा लागिरहोस् भन्ने पावन कामना गर्दै, यसै गरेर उद्योगपति, व्यापारी, शालीन व्यक्तित्व, राजनीतिज्ञ महाभिषेक तथा हाम्रो यहाँ रुद्राभिषेक भयो र महाआरतीको लागि पाल्नुहुने सम्पूर्ण आमा बुवाहरू, सम्पूर्ण आमा समूहहरू, नारी शक्तिहरू र सज्जन वृन्दहरू, राजनीतिज्ञ महेश मान सिंह हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीको साथमा सम्मान गरिदिनु होला र उहाँको जस्तो यो सत्य कार्यमा लाग्ने मनहरू सधैँ भगवान भोलेनाथले दिव्य कार्यमा लगाइदिनुहोस्। त्यसै गरेर यो महामहोत्सवमा प्रसाद वितरण गर्नुहुने कमला टन्डन तथा नवीन टन्डनज्यू, उहाँहरूलाई पनि जोरदार तालीको साथमा सम्मान गरिदिनु होला। यसको साथमा महोत्सवका पदाधिकारीज्यूहरू, शिव साधना तथा जलार्पणका लागि पाल्नुहुने सम्पूर्ण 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 श्रद्धालु भक्तजनहरूलाई यो पावन आजको साम्ब सदाशिवको प्यारो दिन, श्रावणको सोमबारको दिन जति पाल्नु भएको छ हजुरहरू सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दै हर हर महादेव, सबैले भन्नुहोला हर हर महादेव भन्दै यसको साथमा आज यस क्षेत्र अत्यन्तै धन्य भएको छ र अत्यन्तै पावन पनि भएको छ। भनिन्छ सज्जन, कुनै पनि भूमिमा, कुनै पनि स्थानमा जहाँ भगवान श्री कृष्णले भन्नुभएको छ साधवो हृदयं मह्यं, जुन साधु सन्त हुनुहुन्छ, जस्तो मनमा मैलो लपेटिए तापनि एउटा चुम्बकमा अनेकौं अनेक कपडा टाँसेपछि त्यो चुम्बकले फलामलाई समाउन सक्दैन, तर सद्गुरुदेव साधु सन्त महन्त महात्मा सत सन्यासी अमलात्मा विमलात्माहरू जस्ता पावन महापुरुषहरूको जब कुनै पनि दिव्य क्षेत्रमा आवागमन हुन्छ, जहाँ रहनुहुन्छ त्यो धामलाई नै स्वर्ग बनाउनुहुन्छ। त्यो हुन् सन्त। बोल गोविन्द भगवानको। भगवानहरू सबैले सन्तको गुणानुवाद गाउनु भएको छ। त्यही भएर भगवान कृष्ण भगवान शिवले भन्नुभयो साधु सन्तहरूको हृदयमा चाहिँ म निवास गर्छु है भनेर। त्यही भएर नै ब्रह्म जान्नेहरूले, भिन्न दृष्टि नभएकाहरूले र विचारलाई परिवर्तन गरी नरहनेहरूले सद्गुरुदेवलाई नै भगवानको रूपमा मान्दछन्। त्यही कारणले गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भनेर पनि वर्णन गरिएको छ। ती सद्गुरु नै ब्रह्म हुनुहुन्छ, ती सद्गुरु नै विष्णु हुनुहुन्छ र ती सद्गुरुदेव महादेव हुनुहुन्छ। याद गर्नुहोस् गुरुजी, सद्गुरु, साधु सन्त महन्त महात्मा, यति कुरा याद गरिदिनु होला। अत्यन्त सुन्दर कुरो छ। एकजना काहीँ सन्त रहनुहुँदो रहेछ। ती साधु सन्त भक्तहरू अनेक हुनुहुन्थ्यो। त्यो भक्तहरूको एक दिन सन्त भएको ठाउँमा आगमन भएछ। सन्तले आफ्ना सारा भक्तलाई डोर्याउँदै डोर्याउँदै जङ्गलमा लिएर जानुभएछ। समिधा खोज्नुपर्छ, कुश लिएर आउनुपर्छ भनेर लिएर जानुभयो। लिएर जाँदाखेरि जब ती भक्तको साथमा सद्गुरुदेव फर्केर आउँदै हुनुहुन्थ्यो, सज्जन फर्केर आउँदै गरेको अवस्थामा खोलामा ठुलो बाढी आएको रहेछ। बाढीले बगाउन लाग्यो आफ्ना भक्तहरूलाई। त्यति बेला सन्तले विचार गर्नुभयो, मेरा भक्तहरू बग्नेछन् भनेर सन्तले आवाज लगाउनु भयो, मलाई पक्र, मलाई पक्र, म तिमीहरूलाई बग्न दिन्न, पक्र मलाई भनेर बार बार भन्नुभयो। तर कसैले वास्ता गरेनन्, सद्गुरुदेवको हातमा पक्रेनन् कसैले पनि। गुरुजीले भन्नुभयो मेरो भक्तहरू बग्नेवाला छन्, त्यस कारणले गर्दाखेरि पक्र मलाई भनेर गुरुजीले भन्नुभयो। बार बारसम्म आवाज लगाउनु भयो। तब भक्तले पक्र्दै नपक्रेपछि पुनः सद्गुरुदेवले आफ्नो हातलाई अगाडि गरेर आफ्नो जो भक्तहरू छन् ती भक्तहरूलाई पक्र्नु भएर खोला पारी लानुभयो। त्यति बेला भक्तहरूले भने, भगवान श्री कृष्णले यही भन्नुभयो कि सन्तको हृदय चिनाउने घिउ बराबर हुन्छ। सन्तले भन्नुभयो, बाबु मैले तिमीलाई मेरो हात पक्र भनेको थिइनँ, त्यति बेला हात किन नपक्रेको? सारा भक्तहरूले एकै स्वरमा भने, गुरुदेव म कहाँ त्यति धेरै बलशाली छु र मैले यदि हजुरको हात पक्रेको थिएँ भनेदेखि मबाट हात छोडिन सक्थ्यो, तर आज मलाई विश्वास थियो जुन दिन मेरो गुरुजी प्रसन्न भएर भक्तहरूको हात पक्रिनुहुन्छ, हात जब सन्तहरूले पक्र्दै पक्रिनुहुन्न, जब पक्रनुहुन्छ तारेर बिना छोड्नुहुन्न। सन्तहरूको काम जसलाई उसलाई पक्र्नेवाला होइन, पक्रेपछि छोड्नेवाला आउनुहुन्न। बोल गोविन्द भगवानको। भगवानको काम पनि यो हो। भगवान कृष्ण पनि अन्तर हृदयमा भएको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य षड्विकारहरू जे छन्, ती षड्विकारहरू भएका भक्तहरूको हृदयमा भगवानको वास हुँदैन। जब अन्तर हृदयमा षड्विकारहरूबाट रहित भएर षड्विकारबाट पर होइन्छ, तब मात्र ईश्वरलाई प्राप्त गर्न ईश्वर अन्तर हृदयमा आउनुहुन्छ। त्यही भएर भनियो कि हृदयमा सुन्दरता हुनु पर्यो। ती साधु सन्त महन्त महात्मा सत सन्यासी अमलात्मा विमलात्माहरूले भगवान शिवजीको द्वार बन्द हुन सक्छ अरे कुनै दिन शिव पुराणमा कथा आउँछ, तर साधु सन्तको सानिध्यतामा गएर साधु सन्तलाई प्रणाम गरेपछि भगवान शिव स्वयं प्रसन्न हुनुहुन्छ अरे। भगवान शिव नै साधुको रूपमा कलियुगमा आउनुभएको छ। बोल गोविन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको, ती दयालु प्रभु परमात्मा भगवान शिव। अझै विशेष गरेर त यो पावन कार्यको मुख्य व्यक्तित्व नै यहाँ उपस्थित हुनुभएको छ। उहाँको साथसाथमा हाम्रो आदरणीय स्वामी हुनुहुन्छ। उहाँहरूले यो कार्य, यो जुन स्थल छ, यो स्थललाई कपिल देवले भनेअनुसार यही स्थानलाई स्वर्ग बनाऊ र तिमीले जे कर्म गर्छौ यही स्थानमा नै नरक बनाइरहेको छौ तिमीले। त्यही कारणले गर्दा यो नयाँ गाउँलाई स्वर्ग बनाउनको लागि उहाँहरू नित्य निरन्तर रूपले खटिरहनु भएको छ, उहाँहरू लागिरहनु भएको छ। भनिन्छ यो क्षेत्रको विकास भयो भनेदेखि सज्जन हामीलाई अरू हुनेवाला होइन। हामी वृन्दावन, बनारस, काशी गएर जब हामी पूजा गर्छौँ, एउटा मन्दिरमा बस्छौँ, एउटा धर्मशालामा बस्छौँ, हाम्रो धन रुपियाँ पैसा खर्च गर्छौँ हामी त्यहाँ। तर यदि यो क्षेत्रको विकास भयो भने स्वामी सद्गुरुको र यहाँ प्रमुख व्यक्तित्वको होइन, विकास खास गरी हजुरहरूको हुन्छ। किनभने यो मन्दिरमा दर्शन गर्न आउनेवाला कहाँ बस्छन् भन्दा हजुरहरूको घरमा कोठा लिएर बस्छन्। त्यति बेला फाइदा कसलाई भयो त भन्दा मन्दिरलाई भएन, यहाँ लगाएको पैसा पुनः डबल भएर तपाईँहरूको व्यापारबाट आउँछ। त्यहाँ छेउमा व्यापार राख्नुहुन्छ, होटल चलाउनुहुन्छ, त्यति बेला फाइदा यहाँको लागि होइन, मन्दिरको लागि त हुनै छ। तर सद्गुरुदेवको कृपा र यो क्षेत्रको विशेष व्यक्तित्वहरूको यहाँ नजर परेको खण्डमा यो क्षेत्र स्वर्ग बन्नेछ। म त पहिलोचोटि आएको हुँ यो क्षेत्रमा। महाराजजीसँग धनगढीमा समागम भएको थियो, भेट भएको थियो, उहाँको विषयमा सुनेको थिएँ, मलाई विश्वास थिएन कि यहाँ आएँ, यति दिनसम्म बसेँ। उहाँको विशेष गरेर हजुरहरूले बुझ्नु नै भएको होला, स्वयं रात दिन पनि नभनिकन उहाँले यो कार्य गर्नको लागि सुती नसुतिकन हामीलाई बिहानै उठाउनको लागि आएर र हामीलाई यहाँनिर कार्यक्रम गर्नको लागि अलिक छिटो गएर बस। सम्पूर्ण कुराहरू 12 दिनमा मैले पनि अत्यन्त धेरै गहन गहन कुराहरू सुन्न पाएँ। त्यस कारणले भनिन्छ सन्तलाई गएर हामीले प्रणाम गर्नु अरे, कसैलाई पनि, सन्तलाई मात्रै होइन, आफ्नो आमा बुबालाई पनि हाई हेलो होइन अरे, हाई हेलो भन्दा आशीर्वाद मिल्दैन, प्रणाम गर्नुभयो भने आशीर्वाद छ बाबु भन्नुहुन्छ। त्यो आशीर्वाद चाहिएको छ हामीलाई। त्यस कारणले गर्दा हाम्रो शिरमा जब हाम्रो पाप हुन्छ, त्यो पाप कहाँ भरिन्छ त भन्दा हामीले कुनै बोझ बोकेका छौँ भने टाउकोमा हुन्छ। त्यो बोझ टाउको कति बेला खाली हुन्छ? जब हामी टाउकोलाई निहुराउँछौँ। हामीले गरेको पाप यही टाउकोमा भरिएको हुन्छ। जब हामी सन्त चरण, भगवानको चरण र भगवान प्रभु परमात्माहरूको रूप लीलाको गान सुनेर पुराण विधिमा प्रणाम गर्छौँ, तब हाम्रो सारा सम्पूर्ण पापहरू भस्मीभूत भएर जान्छन् भनेर धर्मशास्त्रले बताएको छ। बोल गोविन्द भगवानको। त्यसको साथमा हजुरहरू जे जति यहाँ